नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो फोटो हेर्नुहोस् त। हुन त हेर्दाखेरि नराम्रो देख्छ होला, पुरानो अनि मधुरो है। मलाई यो फोटो एकजना मेरो फलोवर्सले पठाइदिनु भएको, हजुरहरू जस्तै जसले पनि मलाई यो पुरानो फोटोहरू पठाइदिनुहुन्छ, हजुरहरूलाई हमेसा मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो विषय एकदमै गहिरो छ क्या, यो पुरानो मधुरो भए पनि एकदमै मार्मिक छ यो फोटो। तपाईँले चिनिहाल्नुभयो होला, यो हाम्रो चौरस्ताको हो। यो विषयमा म के भन्न चाहन्छु भने यो फोटो चाहिँ हुनसक्छ 1980तिरको हाम्रो दार्जिलिङ चौरस्ताको हो। त्यस समयमा हेर्नुहोस् न, सादा जीवन, सरल समय है, अनि आत्मीयताले भरिएको एउटा परिवेश थियो क्या त्यस समयमा। त्यस समयमा खास कुरा के हो भने मोबाइल थिएन, सोसल मिडिया थिएन, तर हाम्रा सम्बन्धहरू एकदमै गहिरो थियो। एक अर्कासँग कुरा गर्न पर्याप्त हाम्रोमा समय हुन्थ्यो होइन, हामी बसेर गफहरू गर्न सक्थ्यौँ। र यो चौरस्ता त्यस समयमा एकदमै बलियो थियो क्या यो, अनि मित्रताको चौर पनि भनौँ, अनि सम्झनाको स्थल पनि भन्दा पनि हुन्छ। एउटा काठको बेन्चमा बसेर घाम ताप्ने वृद्ध हाम्रा आमा बाबाहरू अनि अरू धेरैले रमाइलो गर्ने या साथी साथीहरू भेट भएर रमाइलो गर्ने र जीवनलाई चाहिँ एकदम चुपचापसँगले क्या नबोलिकन बुझ्दै गरेका धेरै अनुहारहरू यहाँ पाइन्थ्यो पहिला। अहिले पनि छ छनु चाहिँ, तर धेरै भिन्नता छ अहिले है पहिला भन्दाखेरि। तपाईँले यो पुरानो मधुरो फोटो उहाँहरूलाई चिन्नु त सकिँदैन, तर यो मधुरो फोटोमा धेरै आत्मीयता अनि हाम्रा सम्झनाहरू लुकेको छ। हिजोको त्यो सरल पलहरू हामीलाई हमेसा सिकाउँछ क्या साथीहरू, सुख आधुनिकतामा चाहिँ कहिले पनि हुँदैन भनेर। सुनवाईको साथमा र साधारण क्षणहरूमा लुकेको हुन्छ क्या। आज हामी हिँडिरहेका छौँ व्यस्त आफ्नो जीवनमा है, तर कहिलेकाहीँ रोकिएर हामी सबैले हेर्नुपर्छ यो पुरानो चिजहरूलाई। हिजोको चौरस्ता आज पनि बोलिरहेको छ जस्तो लाग्छ मलाई। साँचो खुसी है भूतकालमा चाहिँ कहिले पनि हुँदैन, स्मरण गर्ने मनमा हुन्छ क्या साथीहरू। तपाईँहरूलाई हमेसा म पुरानो फोटोहरू देखाइराखेको हुन्छु, धेरैले माया पनि गर्नुहुन्छ। अनि यो फोटो केवल एउटा याद होइन साथीहरू, यो त हाम्रो मौलिकता हो, हाम्रो संस्कार हो र हाम्रो सम्बन्धको एउटा सुन्दर झझल्को हो। त्यो म चाहिँ त्यही भन्न चाहन्छु है। अनि यो पुरानो फोटोहरूले हामीलाई हमेसा सिकाउँछ हाम्रो किपट, हाम्रो पुर्खाहरू कस्तो थियो र त्यो नै हाम्रो सबैभन्दा ठुलो प्रेरणा हो जस्तो लाग्छ। यदि हामीले आउँदो भविष्यमा नानीहरूलाई यसरी आफ्नो संस्कृति, आफ्नो परम्पराको बारेमा बताउनु हो भने यो पुरानो फोटोहरूलाई अगाडि ल्याउनु एकदमै जरुरी छ है। मैले यो एउटा मधुरो पुरानो फोटोमा अलिकति समय लिएँ हजुरहरूको, त्यसको लागि माफी माग्न चाहन्छु। अनि कसैलाई मन पर्नु सक्छ है, जसलाई पनि मनपर्छ, हजुरहरूले आउँदो दिनहरूमा पनि यस्तो पुरानो फोटोको लागि मलाई फलो गर्नु सक्नुहुन्छ, युट्युबमा सब्सक्राइब गर्नु सक्नुहुन्छ है। अनि जसलाई पनि मनपर्छ आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। ल हुन्छ, धेरै धेरै धन्यवाद सबैलाई।